नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिक दलले सार्वजनिक गरेको समानुपातिक कोटाको सांसदहरूको लिस्ट हेरेर राम्ररी बुझियो कि लोकतन्त्रले सबैभन्दा बढी कसलाई फाइदा पुर्याएछ। आफ्ना श्रीमती, छोरी, बुहारी, ज्वाइँ भन्दा योग्य मानिस देख्न नसक्ने नेताजीहरूलाई आफ्नो आदर्श, भाग्य विधाता वा देउता मानेर पछि लाग्नेहरूदेखि जति दुःख व्यक्त गरे पनि कम हुन्छ। परिवर्तन ल्याउन मुलुकमा भएको विभिन्न आन्दोलन र ती आन्दोलनका शहीद भएकाहरूको परिवारले के सोच्लान् भन्ने सम्म पनि ख्याल राखिएन। आफ्नै नाता कुटुम्ब खुसी राख्नु नै पहिलो प्राथमिकता भएका नेताजीहरू अझै पनि देश बदल्छु भन्नुहुन्छ। श्रीमती, छोरी, ज्वाइँहरूलाई समानुपातिक सांसद छान्ने आफ्नो नेतालाई आँखामा आँखा जुधाएर यसबारे बोल्ने हिम्मत भएका कार्यकर्ता कतिजना हुनुहुन्छ? शहीदको रगतले सिन्चिएर प्राप्त व्यवस्थामा तपाईँको परिवारको मात्र हक लाग्दैन। तपाईँले शहीदहरू र सर्वसाधारण जनतामाथि घात गर्नुभयो, आजबाट तपाईँको झोला बोक्दिन भनेर हिँड्न सक्ने कतिजना हुनुहुन्छ? कार्यकर्ता साथीहरू, अन्धो भक्त त मानिस आफ्नै बाबुआमाको पनि हुनु हुँदैन। दलित र जनजातिको कोटामा सांसद सिफारिस भएकाहरूले लाज ढाक्ने अलिकति प्रयास गरेका छन् है। अलिकति चाहिँ विवाह अघिको आफ्नो माइती थरको प्रयोग गरेर नेता पत्नीहरू दलित, जनजाति, आदिवासी, मुस्लिम, मधेसी अथवा उत्पीडित वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। कतिपय म्याडमहरू झुक्किनु भयो जस्तो छ। समानुपातिकको त्यो कोटा शोषित पीडितका लागि हो, शोषक पीडकका लागि होइन। नेताज्यूहरूले कमाएको सम्पत्ति थन्काउने ढुकुटीको एक झुप्पो साँचो बोकेर विवाहपूर्व माइतीको थरका आधारमा दलित जनजाति कोटामा सांसद हुने प्रस्ताव तपाईँका श्रीमानले राखे पनि म्याडमहरूले स्वीकार गर्नुपर्ने हो, नगर्नुपर्ने होइन। यो देश तपाईँका श्रीमानहरूले अलरेडी गजबको बनाइसक्नुभयो, अब म्याडमहरूले किन कष्ट गरिरहनु परेर? म्याडमहरू देश बनाउन सांसद हुन खोज्नु भएको होइन, केवल आफ्नो घर बनाउन सांसद बन्न खोज्नु भएको हो। तपाईँका पतिले अहिलेसम्म कमाएको सम्पत्ति नै सम्हाली नसक्नु भइसक्यो। म्याडमहरू सुख पाएर अजिङ्गर शरीर मोटाइसक्नुभयो, घरको ढोकाबाट छिर्न नसक्ने र घरको तलमाथि हिँड्दा पनि स्वा स्वा हुने भइसक्नुभयो। अझै कति कुम्ल्याउने? घर सम्हाल्नुहोस्। पतिदेवले अर्को 5 वर्ष कमाउने मौका पाइसक्नुभयो। थपिने सम्पत्ति कहाँ लुकाउने, जग्गा कुन कुन नातेदारको नाममा राख्ने, कुन हुन्डीबाट विदेश पठाएर विदेशमा भएका छोराछोरीलाई बिजनेस गर्न पैसा पठाउने, कति काम छ म्याडमहरूको। हेर्नुहोस् त, यो सांसद बन्ने भन्दा पनि कति महत्त्वपूर्ण कामहरू छ। समानुपातिक सांसद बनेर के टाइम वेस्ट गर्नुहुन्छ तपाईँहरू? यो कोटा वास्तविक दलित जनजातिका लागि हो। कसैले श्रीमती र ससुराली फकाउन प्रयोग गरेको सुहाएन। परिवारसँग त ब्रेकफास्ट, लन्च र डिनर पो गर्ने हो त। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा आज पनि कुराकानी गर्छौँ, फलोअप गर्छौँ। सबभन्दा पहिला आज हामी फलोअप गर्नेछौँ सबैले चासो राख्नुभएको एउटा विषय। केही एपिसोड अगाडि यहाँलाई थाहा छ, इराकबाट पीडित एक चेलीको सन्देश आएको थियो। सबैलाई रुवाउने ती चेलीको पीडा हामीले कार्यक्रममा लाइभ प्रसारण गर्यौं र उनले आड भरोसा माने कि हामीले आफ्ना सम्पूर्ण संयन्त्रहरूको प्रयोग गरिरहेका छौँ र दर्शकहरूलाई खुसीको खबर बताउँ, त्यस घरबाट उनलाई स्थानान्तरण गरिएको छ। यतिखेर उनी सुरक्षित ठाउँमा सारिएकी छिन्। हामी यति दर्शकहरूलाई भन्न चाहन्छौँ र त्यो सँगसँगै उनले आफ्ना केही खुलासाहरू गर्ने विचार गरेकी छिन् र दर्शकहरूका लागि आज उनी सुरक्षित ठाउँबाट स्काइपमा जोडिनेछिन्, सुरक्षित ठाउँबाट केही सन्देश दिनेछिन् र केही प्रक्रियाहरू पुर्याएपछि हामी चाँडै नै उनलाई स्वदेश फिर्ता गर्ने प्रयासमा लागि परेका छौँ। यो जानकारी दर्शकहरूलाई दिन्छौँ, यस सम्बन्धी एउटा रिपोर्ट पनि प्रस्तुत गर्छौँ र लाइभ उहाँसँग कुराकानी पनि गर्छौँ। त्यस सँगसँगै आज हामी यो अर्को विषयहरूमा पनि यहाँहरूलाई फलोअप गराउन गइरहेका छौँ। हामीले कार्यक्रममा रिपोर्ट प्रसारण गरिसकेपछि कसले चासो दिन्छ दिँदैन थाहा छैन, तर जसले चासो दिन्छ उसले काम गरेर पनि देखाउँछ। हामीले बाढी पीडितहरूका विषयमा रिपोर्ट बनाइसकेपछि विशेष गरेर इटहरीका बाढी पीडितहरूका लागि आवास बनाइदिने जिम्मेवारी एउटा संस्थाले लिएको छ, त्यसबारेमा पनि यहाँलाई जानकारी गराउँछौँ। आजकै कार्यक्रममा हामी एउटा हेल्थ पोस्टका बारेमा कुराकानी गर्न चाहन्छौँ, जहाँ सिटामोल छ, अरू केही पनि छैन, मुसाहरू दौडन्छन्, बीपी जाँच्ने सामान पनि मुसाले काटेको छ, मानिसहरू औषधि किन्नका लागि सित्तैमा पाउने औषधि हुँदाहुँदै पनि क्लिनिकमा गएर पैसा तिरेर औषधि किन्न बाध्य भएका छन्। धेरै टाढा दूर दराजको विकट गाउँको कुरा होइन, सदरमुकाम नजिकैको बारेमा कुराकानी गर्नेछौँ। त्यस लगायत आज हामी एउटा यस्तो कथा प्रस्तुत गर्न लागिरहेका छौँ, एक दलित चेली जसले जति प्रयास गर्दाखेरि पनि आफ्नी छोरीको जन्म दर्ता बनाउन पाइन। 2 लाख रुपियाँ दिन्छु, मेरो जिन्दगीबाट हटेर जा भने जस्ता कुराहरू आए। सुन्दा व्यक्तिगत विषयमा हात हाले जस्तो देखिन्छ, तर यो रिपोर्ट प्रस्तुत गरिसकेपछि तपाईलाई लाग्नेछ समाजको एउटा पाटोको उजागर हामीले गरेका छौँ। यी विविध विषयहरू साथमा तपाईँको टेलिफोन कलहरू र स्काइप कलहरू लिने कोसिस गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सबैभन्दा धेरै चासोको विषयमा रहेको र संसारका धेरै दर्शकहरूले चिन्ता अभिव्यक्त गर्नुभएको विषय, इराकमा अलपत्र परेकी चेली जसलाई हामीले केही दिनमा नै विभिन्न ठाउँमा सम्पर्क गरेर, विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर, विभिन्न पहलहरू गरेर उनी बसेको घरभन्दा सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सफल भएका छौँ। हामी सबभन्दा पहिला यस सम्बन्धी सानो एउटा रिपोर्ट हेर्छौँ र रिपोर्ट सकिने सँगसँगै उनीसँग सुरक्षित ठाउँबाट प्रत्यक्ष संवादमा जोडिनेछौँ। सबभन्दा पहिला रिपोर्ट हेर्नुहोस्।
कार्यक्रम मार्फत हामीले विदेशमा अप्ठ्यारोमा परेका करिब दर्जनौंभन्दा बढी नेपाली चेलीहरूलाई सफल उद्धार गरिसकेका छौँ। विशेषतः खाडी मुलुकहरूबाट अझै दर्जनौं चेलीहरूलाई स्वदेश फर्काउने हाम्रो प्रयास जारी छ। कार्यक्रमको यसअघिको श्रृङ्खलामा दलाल मार्फत इराकमा बेचिएकी एक नेपाली चेली स्काइप मार्फत उद्धार गरिदिन लाइभ कार्यक्रममा स्काइप मार्फत गुहार मागेकी थिइन्।
तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्।
सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ दाइ, सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्।
5 महिना अघि दुबई भनेर किर्गिस्तान र किर्गिस्तानबाट इराकको बगदादमा $13,000मा 18 घण्टा घरको काम गर्नका लागि बेचिएको भन्दै आफू बिरामी भएकाले उद्धार गरिदिन आग्रह गरेकी थिइन्।
मान्छेहरूले हामीलाई कुट्ने, गाली गर्ने, कुकुरलाई जस्तो व्यवहार गर्ने, मानवीय व्यवहार गर्दैनन् दाइ। एक त बिरामी छु, बिरामी छु भन्दा हस्पिटल लाँदैन, औषधि माग्दा औषधि दिँदैन।
नेपालको परराष्ट्र मन्त्रालय, कुवेत दूतावास सबैतिर सम्पर्क गरे पनि सबैले दुःख सुने तर कसैले उद्धार नगरेको भन्दै अन्तिम आश लिएर हाम्रो कार्यक्रममा आएकी थिइन्।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ, अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन।
हजुर
अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्न पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ।
यसपछि हामीले परराष्ट्र मन्त्रालय तथा नेपाल र इराकमा रहेको सङ्घ संस्था र विभिन्न व्यक्तिहरूसँग समन्वय गरिरहेका छौँ। हाम्रो पहलपछि केही व्यक्तिहरूको सहयोगमा अहिले उनलाई उनको काम गर्ने स्थानबाट उद्धार गरी सुरक्षित स्थानमा लगिएको छ। केही प्रक्रियाहरू पूरा गरेपछि उनी छिट्टै नेपाल आउनेछिन्।
आदरणीय दर्शक महानुभावहरू, हामीले भनेका छौँ विदेशमा बेचिएका अलपत्र परेका धेरै चेलीहरूको उद्धारका लागि हामी माइती बनेर सहयोग गर्ने कोसिस गरिरहेका छौँ, समन्वय गर्ने कोसिस गरिरहेका छौँ। यसमा साथ दिने भगवान जस्ता केही मानिसहरू छन् जसका बारेमा कार्यक्रममा हामी पछि जानकारी गराउनेछौँ। अहिले भने सम्पूर्ण दर्शकहरू जसले उहाँका बारेमा चिन्ता व्यक्त गर्नुभएको थियो, के भयो कसो भयो भनेर, र साँच्चै नै जीवन अब अन्त्य हुने हो कि भन्ने पीरमा बसेर जुन व्यथा उहाँले सुनाउनु भएको थियो, अब त्यो व्यथाबाट उहाँ मुक्त हुनुभएको छ। धेरै धेरै प्रयासहरू पछि हामीले सुरक्षित स्थानमा उहाँलाई राख्न सफल भएका छौँ। यसबारेका रिपोर्टहरू हामी प्रस्तुत गर्नेछौँ र यतिखेर उहाँ स्काइप मार्फत हामीसँग जोडिनु भएको छ। गोपनीयताका लागि हामीले उहाँको भिजुअललाई देखाउन सकेका छैनौँ। उहाँ स्काइप मार्फत जोडिनु भएको छ। अलिकति तपाईँले अनुहार लुकाएरै भए पनि कुनै अलिकति लाइटमा आइदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो। यदि मलाई सुनिरहनु भएको छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते दाइ।
सुनिरहनु भएको छ?
दाइ सुनिरहेको छु।
तपाईँको योभन्दा अगाडि तपाईँले कस्तो एउटा यस्तो सन्देश दिनुभएको थियो कि अब मलाई जीवनमा मेरो सास गए पनि मलाई मतलब छैन, कुनै आशा थिएन भन्नुभएको थियो। यतिखेर कस्तो लागिरहेको छ? अहिले तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ, ठाउँको नाम नभन्नुहोला, केही पनि डिटेल्स नभन्नुहोला, किनभने अझै पनि तपाईँलाई थाहा छ हामी प्रक्रियामा छौँ। तर धेरै लाखौँ लाख दर्शकले तपाईँको चिन्ता गर्नुभएको हुनाले हामी उहाँहरूलाई ढुक्क हुनको लागि तपाईँसँग कुराकानी गरिरहेका छौँ। यतिखेर कस्तो महसुस गर्नुभएको छ अलिकति बताउनुहोस् न।
दाइ, अहिले म तपाईँको अब हरेक अब नेपाली दाजुभाइहरू दिदीबहिनीको सहयोगले म त्यो घरबाट बाँचेर निक्लेँ। अहिले जस्ट म यहाँनिर बसिरहेको छु यो घरमा। यहाँ नेपाली दिदीभाइ दिदीहरू हुनुहुन्छ, यहाँनिर इराकीहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर यहाँनिर अमेरिकन एम्बेसीमा दाइहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले मलाई सहयोग गर्नुभयो यहाँसम्म ल्याउनुको लागि।
हजुर
अब मैले पुनः नयाँ जीवन पाएँ, यसमा म खुसी छु दाइ। अब सकेसम्म म जति सक्दो चाँडो मेरो प्रक्रिया पुरा भएपछि म नेपाल फर्किन्छु। अहिले मेरो उपचार हुँदैछ यहाँनिर।
हजुर
उपचारको लागि इर्बिल भन्ने ठाउँदेखि लिएर नेपाली दाजुभाइहरूले पैसाको लागि, साथको लागि, सबैको लागि मलाई सहयोग गरिरहनु भएको छ। त्यसको लागि म खुसी छु।
हजुर। अब यो
सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँसम्म लिएर आइदिनु भयो। यसै गरेर अब म अब आज भोलि गरेर मेरो प्रक्रिया पुरा हुन्छ, त्यसपछि म नेपाल फर्किन्छु। नेपाल फर्केर म पुरै लाइभ दिन्छु, मेरो फेस, मेरो नाम सबै पुरै उयो गर्छु दाइ।
ठिक छ, केही छैन, तपाईँको गोपनीयतालाई हामी एकदम सम्मान गर्छौँ र जुन जिन्दगीसँग निराश हुनुभएको थियो, हामीले भनेका थियौँ नि निराश हुनु पर्दैन, हामी कुनै न कुनै उपाय लगाउँछौँ भनेका थियौँ, जस अन्तर्गत अहिले तपाईँ सुरक्षित हुनुभएको छ, सबैजना खुसी हुनुहुन्छ यसमा। र अन्य चेलीहरू जसले हामीलाई सम्पर्क गर्नुभएको छ, म उहाँहरूलाई पनि केही समय धैर्य राख्न अनुरोध गर्न चाहन्छु। अलिकति तपाईँ नभएतिर पनि अलिकति लाइट भएतिर फर्किदिनु होला, अथवा फेस ब्याकतिर पछाडि फर्काए पनि फरक पर्दैन, एकदम अँध्यारो देखिएको हुनाले दर्शकहरू के हो के हो भन्ठान्नु होला भनेर अलिकति सर्न मिल्छ भने सर्दिनु होला। अब तपाईँलाई यो बिचमा धेरै प्रयासहरू भए, धेरै मान्छेले आश्वासन दिए, धेरैले दुःख दिए, कतिले शोषण गर्ने कोसिस पनि गरे, मेरा धेरै दुःख दर्दहरू छन् भन्नुभएको थियो।
हजुर।
के कस्ता प्रयासहरू भए, के कस्तो चिजहरू भयो, आफ्नो केही चिजहरू बताउन चाहनुभएको थियो तपाईँले, नाम कसैको नलिनु होला, पछि हामी उजागर गर्नेछौँ। भन्न मिल्ने केही पीडा, सेयर गर्न मिल्ने केही पीडा भए सेयर गर्नुहोस् न।
दाइ, सेयर गर्छु दाइ। मेरो मनमा मैले कहिले पनि यस्तो कुराहरू मैले कहिले पनि भोगेको थिइनँ। जब म यो ठाउँमा आएँ, यो ठाउँमा फसेँ, त्यसपछि मैले धेरै पीडाहरू पनि भोगेँ र धेरै मान्छेहरूको मैले होइन अब तिनीहरूले मलाई अब नजिकबाट मेरो शारीरिक शोषण नगरे पनि टाढैबाट शारीरिक शोषण गर्ने मान्छेहरू पनि भेटेँ। यो भित्र पत्रकारदेखि ल्याएर अब हस्पिटलमा काम गर्ने अब भनौँ न अब ठुलै पदको मान्छेहरूले सुद्धा मलाई झुटो आश्वासन दिएर मैले सहयोग माग्दाखेरि उनीहरूले मलाई मसँग मेरो शरीर शुद्ध माग्ने मान्छेहरू होइन नेपालमै हुनुहुन्छ र नेपाली दाजुभाइहरू नै हुनुहुन्छ। अनि मैले अब यस्तो मलाई यसरी दुःख परिरहेछ, म यसरी नेपाल निक्लिन चाहन्छु भन्दाखेरि मलाई तिम्रो यसरी फोटोहरू पठाऊ, यसरी म तिमीलाई नेपाल जसरी भए पनि एनी how Nepal निकाल्छु भनेर शुद्ध भन्नुभयो उहाँहरूले। तर मलाई त्यसमा केही गुनासो छैन होइन, दुःखमा म परेको थिएँ, उहाँहरूले त्यति मेरो दुःख लुट्नुभयो, त्यसमा म होइन उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरेर अरू चेलीहरू पनि यहाँनिर म जस्तो चेलीहरू हजारौँ फसिरहनु भएको छ,
हजुर
हजारौँ फसिरहनु भएको छ। अब मलाई जस्तो गरेर उहाँहरूले होइन मेरो जस्तै गरेर दुःख नलुट्नुहोस्, मेरो जस्तो भावना नलुट्नुहोस्, सक्नुहुन्छ उद्धार गर्नुहोस्, सक्नुहुन्न उहाँहरूसँग नराम्रो भावनाले नराम्रो सोचले कहिले पनि नबोलिदिनुहोस्।
हजुर
म त्यस्तो कुराहरू सुनेर म धेरै रोएको थिएँ। मेरो यस्तो दुःख बिसाउने ठाउँ नै थियो, न मैले कसैलाई भन्ने मेरो कुनै बाटो नै थियो, न मेरो म घर परिवारलाई नै भन्न सक्थेँ, न म कसैलाई, न तपाईँ मार्फत नै म त्यति बेला पुगेको नै थिएँ दाइ। म कति पीडामा थिएँ मलाई मात्र थाहा छ। अहिले जे होस् नयाँ जीवन पाए जस्तो भइरहेको छ मलाई।
हस्, अब एउटा कुरा, हस् धन्यवाद, हामी खुसी छौँ, हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ जब तपाईँले।
म खुसी छु दाइ, खुसी छु। जतिजनाले मलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै म खुसी छु। धेरैजना दाजुभाइहरूले राम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यसमा पनि म धेरै खुसी छु। र कतिजना दाजुभाइ नेपाली दिदीबहिनीहरूले धेरै नराम्रो कमेन्टहरू गर्नुभएको छ, त्यसमा पनि म खुसी छु। किनकि गल्ती मेरो हो, यहाँनिर एमबिसी छैन, म यहाँनिर आएँ, तर म यही देशमा आउँछु, म यसरी नै फस्छु भनेर म पनि आएको थिइनँ, तर दलालले यसरी फसायो होइन।
हजुर,
तर पनि हाम्रो नेपाली दाजुभाइहरूले किन बुझ्दैन?
अब एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, यो जसरी अहिले पनि कतिपय चेलीहरू विदेश काम गर्न जाने, विशेष गरेर ती क्षेत्रहरूमा काम गर्न जाने भनेर तयार हुनुहुन्छ, दलालहरूले ललाइ फुकाइ गरिरहनु भएको छ, अझै पनि कति तयार हुनुहुन्छ? जति पनि नेपाली चेलीहरू विदेशमा काम गर्न आउन लाग्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म जति सक्दो म के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइ होस् अथवा दिदीबहिनी होस्, सकभर दाजुभाइलाई भन्दा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कुनै पनि यसरी कुनै पनि नेपाली चेलीबेटीहरू यस्तो ठाउँमा यो खाडी मुलुकमा कुनै पनि नआओस्। यदि सक्नुहुन्छ नेपालमै केही गरेर खानुहोस्, केही गर्नुहोस्, आफ्नै ठाउँमा कुटो कोदालो गर्नुहोस् होइन, त्यही राम्रो हुन्छ। तर यो यस्तो ठाउँमा आएर यसरी शारीरिक मानसिक यातना कसैले पनि नभोगोस्। हाम्रो पनि शरीर हो, तर विदेशको मान्छेले हामीलाई बुझ्दैनन्, यहाँको मान्छेले हामीलाई औजार एउटा मेसिन सरह सम्झेर यिनीहरूले हामीलाई 18 घन्टा 19 घन्टा काम लगाउँछन्।
हजुर,
त्यति गरेर पनि सुत्न पाउँदैन। बिरामी छ भने हामीले रातभरि बिरामी कुर्नुपर्ने हुन्छ। त्यही हो, अब म यति भन्छु, चेलीबेटीहरू जतिजना आउँदै हुनुहुन्छ अबको दिनमा फेरि फेरि पनि यो मैले भनेको मेरो सन्देश सुनिदिनुहोस्, सक्नुहुन्छ भने प्लिज अब जतिजना आउँदै हुनुहुन्छ यस्तो ठाउँमा खाडी मुलुकमा कोही पनि नआउनुहोस्। अरू मैले अब पछि अब।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। सुरक्षित बस्नुहोला, सुरक्षित बस्नुहोला। हामी सम्पर्कमा नै छौँ र तपाईँलाई कुनै पनि किसिमका समस्याहरू पर्यो भने मैले यहाँलाई भनेको छु, एउटा नम्बर मैले तपाईँलाई दिएको छु, त्यो मेरो व्यक्तिगत नम्बर, त्यसमा तपाईँले मलाई 24 घन्टा कल गर्न सक्नुहुन्छ। यहाँलाई मैले जानकारी गराएको छु र मैले यो पनि तपाईँलाई बताएको छु, तपाईँलाई कुनै पनि किसिमको आर्थिक समस्या पर्यो भने पनि हामी तपाईँलाई मद्दत गर्न तयार छौँ। तपाईँ सुरक्षित रहनुहोस्। तपाईँको सुरक्षाभन्दा ठुलो कुरा, तपाईँलाई स्वदेश ल्याउनुभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि केही पनि छैन। यो कार्यक्रम तपाईँहरू जस्ता चेलीको माइती हो भनेर मैले भनेको छु। कृपया यसलाई अझै कायमै छ, यसैलाई मध्यनजर राख्नुहोला, ध्यान दिनुहोला र म यहाँलाई नयाँ जीवन जसरी तपाईँले भन्नुभयो त्यसको शुभकामना दिन्छु। अलिकति शुभकामना अहिले र नेपाल फर्केपछि एयरपोर्टमा तपाईँलाई लिन आउने दिनको कल्पना गरेर हामी बसिरहेका छौँ, तपाईँलाई प्रतीक्षा गरेर बसिरहेका छौँ। म यहाँसँग बिदा माग्छु। धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला र तपाईँलाई सहयोग गर्ने हामी मात्र छैनौँ, कति धेरै दर्शकहरूलाई बताउँ, कति धेरै मनकारी मानिसहरू छन् जसको साथ र सहयोग नभइदिएको भए त्यस्तो नर्कबाट यी चेलीको उद्धार हुन सक्ने थिएन। ती व्यक्तिहरूको नाम म पछि उल्लेख गर्नेछु जसले सहयोग गर्नुभएको छ र अझै पनि विदेशमा बसेर नेपाली चेलीलाई सहयोग गर्नुहुने सबैलाई म यहाँबाट अहिलेलाई धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैको नाम पछि कार्यक्रममा म उल्लेख गर्नेछु आउने एपिसोड्सहरूमा। संसारभरिका दर्शकहरूले चिन्ता व्यक्त गर्नुभएको थियो। हामीले केही दिनको प्रयासपछि उहाँलाई सुरक्षित राख्न सफल भयौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम, हाम्रो टिम न्युज 24 टेलिभिजनलाई तपाईँले गर्नुभएको विश्वासलाई एउटा मूर्त रूप दिन सक्दा जुन खुसीको महसुस भएको छ त्यो खुसीलाई पुरै साट्ने दिन भने आउँदैछ। तपाईँको विश्वासलाई हामी डगमगाउन दिने छैनौँ। र अहिले यो कुरा भइरहँदाखेरि पनि स्टुडियो छिर्नुभन्दा केही बेर अगाडि अर्की एक चेलीको ओमानमा उद्धार हुँदैछ। दूतावाससँग हाम्रो समन्वय भइसकेको छ। रातको 1 बजे ती चेली दूतावास आइपुग्दैछिन् र त्यस देशका कि महामहिम राजदूतले अहिले भर्खरै स्टुडियो आउनुभन्दा 2 मिनट अगाडि मलाई जानकारी गराउनु भएको छ। त्यसको डिटेल पनि कार्यक्रममा गर्दै जाउँला। यसै गरी धेरै चेलीहरूको उद्धार गर्ने काममा हामी लागि परेका छौँ। यहाँहरू सबैलाई सहयोगी सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। यो कठाङ्ग्रिदो जाडोमा 3 वर्षदेखि न्यानो र छानो नपाएका भूकम्प पीडितहरूलाई नसम्झिने हो भने त पाप लाग्छ। भूकम्प पीडितसँगै हामीले बाढी पीडितहरूका विषयमा पनि रिपोर्टिङ गरि नै रहेका छौँ। बाढी गएको यति समय बितिसक्दा पनि सुनसरीका बाढी पीडितहरूको पुनर्स्थापना भएको छैन। हामीले केही समय अगाडि टेलिभिजनमा यस सम्बन्धी रिपोर्टिङ गरेका थियौँ। हाम्रो रिपोर्ट हेरेपछि सरकारवालाहरूले खबर त पाए, तर ती सबैको घर न्यानो र छाना बलियो भएकाले होला यो जाडोमा बाढी पीडितहरूले कुन कष्ट सहनु पर्यो भन्ने अन्दाज गर्न सक्नु भएन। तर हाम्रो रिपोर्ट हेर्ने मध्ये एउटा संस्थालाई भने बाढी पीडितका पीडाले छोएछ र तिनका लागि केही गर्ने निर्णयमा त्यो संस्था पुगेछ। सहारा नेपाल नाम गरेको उक्त संस्थाले त्यही क्षेत्रमा 31वटा घर हाम्रो रिपोर्ट हेरिसकेपछि बनाइने भएको छ र बनाइ पनि सकेको छ। बाढी पीडितहरूलाई सरकारले पुनर्स्थापना गर्छ भन्ने विश्वास उठेपछि अहिले स्थानीयहरू ऋण काटेरै भए पनि आफ्नो घर बनाउँदैछन्। इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
इटहरीका बाढी पीडितहरूको गैर सरकारी सङ्घ संस्था र आफ्नै पहलमा पुनर्स्थापनाको प्रयास भएको छ। हामीले चिसोमा बाढी पीडितहरूको बिजोग अवस्थाको विषयमा रिपोर्टिङ गरेका थियौँ। 4 महिना अघि बाढीबाट इटहरी उपमहानगरपालिका 3, 4, 9 र 10 वडाका 234 परिवार बाढीको कारण पूर्ण घरबार विहीन बनेका थिए। हाम्रो रिपोर्टिङ लगत्तै केही गैर सरकारी संस्थाहरूले 46वटा परिवारको घर निर्माण गर्दैसकेका छन् भने केही परिवारले आफै ऋण धन गरेर घर निर्माण गर्दैछन्। 234 परिवार मध्ये अझै 20 परिवार नदी छेउमै त्रिपालको भरमा रात काटिरहेका छन्।
नाक बन्द हुन्छ, आँखै पुरै टालिन्छ चिसोले होइन, यो टिनको सिप चुइन्छ। अब के भन्नु, यस्तो छ हेर्नु न बाह्रहरू सबै।
हामीलाई बस्न त यो ठाउँमा त्यति अब जस्तो रहर त छैन, तर एउटा बाध्यता हो। हामी बस्नु एउटा यहाँ बाध्यताले गर्दाखेरि बस्छौँ।
सरकारले चाहिँ ठाडो नजर लाएर कुनै ऐलिन जग्गामा हामी योभन्दा सुरक्षा ठाउँमा लगेदेखि मलाई धेरै राम्रो लाग्छ।
त्रिपाल तथा जस्ताले छाएको सानो टहरामा बस्दा चिसोका कारण बालबालिका, सुत्केरी, वृद्धवृद्धा, महिला तथा अशक्तहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। चिसोबाट बस्न घर, सिरक तथा अन्य न्यानो कपडाहरू अभावको कारण उनीहरू त्रिपाल र म्याटको भरमा खुल्ला स्थानमा बसेर जाडो थेगिरहेका छन्। इटहरी उपमहानगरपालिकाले बाढी पीडितको पुनर्स्थापनाको लागि कुनै चासो देखाएको भने छैन। केही वडा अध्यक्षहरूले आफ्नो व्यक्तिगत पहलमा विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय गरिरहेका छन्, तर अपेक्षाकृत रूपमा उपमहानगरपालिका जनप्रतिनिधिहरूले भने चासो नदेखाएपछि बाढी पीडितहरूको भविष्य अन्यलमा परेको छ।
आदरणीय दर्शक महानुभावहरू, सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरेर त्यसको जवाफ लिने यो कार्यक्रममा हामी एउटै चिज गर्छौँ कि प्रश्न सोध्छौँ, सही प्रश्न सोध्छौँ। ती प्रश्नहरू कसैका लागि बिज्ने विषय बन्दा हुन्, ती प्रश्नहरू कसैलाई अलिकति अपाच्य पनि हुन सक्दा हुन्, तर सही प्रश्न त गर्नै पर्छ, यो त हाम्रो धर्म नै हो। र यही प्रश्न गर्ने क्रममा यो रिपोर्टलाई पहिलो पटक प्रसारण गर्दा पनि हामीले टेलिफोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गरेका थियौँ इटहरीका उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीजीसँग, र त्यतिखेर पनि उहाँसँग सम्पर्क हुन सकेन। आज पनि उहाँसँग कुराकानी गर्ने तय भएको थियो, त्यतिखेर पनि उहाँसँग कुराकानी गर्ने तय भएको थियो, फोन उठाउनु भएन। र आज केही संस्थाहरूले उहाँहरूको जिम्मेवारीमा रहेका घरहरूमध्ये धेरै घरहरू बनाइसके, केही घरहरू बाँकी छन् र आज पनि उहाँसँग कुराकानी गर्ने सम्झौता भएको थियो, सहमति भएको थियो। आज पनि मेयर साहबले फोन उठाउनु भएको छैन। मेयर साहब, हाम्रो प्रश्न सामान्य छ, यी बाढी पीडितहरूको घर कहिले बन्छ? र हामीले सुनेका छौँ कार्यविधि नै बनेको छैन रे, रकम निकासा भइसकेपछि पनि यदि कार्यविधि बनेको छैन भने कसरी बन्ला घर? यतिखेर यो स्टुडियो तातो छ, यो स्टुडियो न्यानो छ, म बस्ने घर पनि न्यानो छ, तपाईँ बस्ने घर पनि न्यानो छ, तपाईँको गाडी न्यानो छ, तपाईँको अफिस न्यानो छ। न्यानो ठाउँमा बसेर चिसो ठाउँमा बसेका मानिसहरूको पीडा बुझ्न सकिएन र एटलिस्ट त्यो पीडालाई सम्बोधन गर्ने प्रयाससम्म पनि गर्न सकिएन भने हामीले अथवा कसैले जनताको काम गर्छु अथवा जनताका लागि बोल्छु अथवा जनप्रतिनिधि नै हुन्छु अथवा जनताकै मत लिएर जनताकै मतबाट कुनै पदमा आसीन हुन्छु भनेर सोच्नु त गलत होला नि। हामी यही प्रश्न तपाईँलाई राख्न चाहन्थ्यौँ र राख्न चाहन्छौँ। हामी यसलाई फलोअप गर्नेछौँ र विशेष गरेर यो संस्था जसले यो घरहरू बनाउन सहारा नेपाल, जसले विभिन्न घरहरू अझै 20वटा परिवारका लागि त बाँकी नै छ। जति पनि हाम्रो कार्यक्रम हेरेर हाम्रो रिपोर्ट सुनेर जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको टिमको तर्फबाट मनकारी मानिसहरूको कमी हामी कहाँ छैन भन्ने कुराको उदाहरण तपाईँले देखाउनु भएको छ। यो 20 परिवारका लागि छिट्टै केही न केही प्रयास हुनेछ भन्ने कुराको विश्वास यहाँहरूलाई दिन चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। मुलुकका सबैभन्दा ठुला ठुला राजनीतिज्ञहरूले बिरामी पर्दा यही उपचार गर्न बाहेक अर्को उपाय नपाएको भए थाहा हुन्थ्यो कि उहाँहरूलाई भोट दिएर त्यहाँ पुर्याउने जनताले पाउने स्वास्थ्य सेवाको हविगत कस्तो छ भनेर। एकपटक कुनै राजाले भनेका थिए रे के जनताले दुध र भात पनि खान पाउँदैनन्? बस यो मामलामा आजका नेताहरू हिजोका राजाहरू जस्ता भएका छन्। जनताले जीवनजल पनि पिउँदैनन्, सरकारले निशुल्क दिने भनिएको औषधिका नारा मात्र सुन्छन्। धेरै पर दूर दराजको कुरा नगरौँ, सुनसरी सदरमुकामको नजिकै पर्ने बराहा नगरपालिकाको स्वास्थ्य चौकीमा सिटामोल बाहेक केही छैन। सरकार भन्छ 52 थरी औषधि स्वास्थ्य चौकीमा निशुल्क पाइन्छ, तर नागरिक भने तिनै औषधि पैसा तिरेर फार्मेसीहरूबाट किन्न बाध्य छन्। स्वास्थ्य चौकीमा मुसा कुद्छ, बीपी जाँच्ने साधन र अन्य उपकरण काम नलाग्ने अवस्थामा भएका छन्। जनस्वास्थ्यमा यत्रो खेलबाड र यति धेरै बेवास्ता किन? यिनै जनता औषधि पाएर बाँचे भने अर्को पटक भोट हाल्न त काम लाग्लान् नि हजुर। यो रिपोर्ट हेर्नुहोस्।
स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र जिल्ला जनस्वास्थ्य कार्यालयको व्यवस्थाको कारण सुनसरी ब्राहा नगरपालिकाका स्थानीयहरू निशुल्क स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। स्वास्थ्य चौकीका कर्मचारीहरूको लापरवाहीको कारण सरकारले दिने निशुल्क औषधि पनि निजी फार्मेसीमा चर्को मूल्यमा किन्न बाध्य भएका छन्। यति मात्र होइन, स्वास्थ्य चौकीमा भएका उपकरणहरू पनि मुसाले बिगारिदिएका छन्, जसको कारण ब्लड प्रेसर नाप्न पनि निजी फार्मेसी धाउनु पर्ने बाध्यता छ। सरकारले स्वास्थ्य चौकीमा 52 प्रकारका औषधि निशुल्क पाइने बताए पनि सुनसरीको ब्राहा नगरपालिका स्थित महेन्द्रनगर स्वास्थ्य चौकीमा अहिले केही सिटामोल मात्रै बाँकी छ, जसको कारण स्वास्थ्य चौकीमा चेक गराएर निशुल्क पाइने औषधिको सूची बोकेर बिरामीहरू बाहिरको निजी फार्मेसीमा औषधि किन्न बाध्य छन्।
सिटामोल पनि भने जस्तो गरेर पाउँदैन, अलिअलि यसो कचाकुचुक पाउँछ। यहाँनिर पूर्तिमा लेखेको छ कि यहाँ बाहिर गएर खानु भनेर कति कति गरेर पठाइदिएको छ। यिनै हो दबाई भनेको। अर्थको दबाई त मेडिकलमा गए पाउँछ, हेल्थ पोस्टमा भनेको यस्तै अलिअलि टाउको साउको दुख्नेहरू पाउँछ। त्योभन्दा अरू त हाम्रो नेपाल सरकार नदिएको हो कि यहाँको डक्टरहरू नदिएको त भन्न सक्दिनँ है म।
दैनिक 2 जनासम्म बिरामी आउने स्वास्थ्य चौकीमा अहिले न्यून मात्रामा सिटामोल मात्रै बाँकी छ। औषधि अभावको विषयमा जिल्ला जनस्वास्थ्य कार्यालयदेखि औषधि विभागमा समेत जानकारी गराउँदा पनि कुनै जवाफ नआएको स्वास्थ्य चौकीका निमित्त प्रमुख वेदनारायण रायले बताए।
नेपाल सरकारले पहिले दिइराखेको त्यो अलिकति सिस्टममा थियो हाम्रो। अहिले जुन त्यो नयाँ समीकरण अनुसार अब गाउँपालिका नगरपालिका भएछ, त्यहाँदेखि अहिलेसम्म व्यवस्थितै हुन पाएकै छैन। त्यस कारणले अहिले हामीले दिने सेवाहरू छ त्यो राम्रोसँग दिइराखेकै छैन।
सदरमुकामबाट नजिकै रहेको स्वास्थ्य चौकीमा समेत औषधि अभाव छ। यति मात्र होइन, स्वास्थ्य चौकीमा रक्तचाप नाप्ने बीपी सेट समेत काम नलाग्ने अवस्थामा छ। देखाउनका लागि स्वास्थ्य चौकी छ, तर स्थानीयहरू बिरामी पर्दा केही काम लाग्दैन।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुनसरी जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख मुकुन्दराज ढकाल। ढकाल सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। म ढकाल होइन, गौतम है।
गौतम, माफ गर्नुहोला सर, मलाई क्षमा गर्नुहोला सर।
हजुर
मुकुन्द सरलाई एउटा जानकारी म गराउन चाहन्छु। यो स्वास्थ्य चौकीमा यसको स्थिति बारेमा तपाईँलाई जानकारी भयो, हामीले पनि रिपोर्ट पठायौँ, एउटा सिटामोल भन्ने चिज पाइँदो रहेछ, त्योभन्दा बढी नपाइँदो रहेछ, बरु एउटा तालचा किनेर लगाइदिए भइगयो नि सर, जब कामै छैन भने किन खोलिरहनु, मान्छेलाई आश मात्र, मानिस बाहिर औषधि किन्न गइरहेका छन्, किन यस्तो स्थिति हो सर?
हजुर। होइन, त्यो स्थिति हुनु पनि हुँदैन र अब हुँदैन पनि। त्यति बेला के भने अहिले यो एक किसिमको चाहिँ जिम्मेवारी प्रष्ट नभएको बेला पनि हो। भर्खरै चाहिँ नेपाल सरकारले जिल्ला जनस्वास्थ्य कार्यालयले औषधि किने त सबै स्वास्थ्य संस्थामा पठाउँथ्यो। अहिले चाहिँ पालिकाहरूमा पठाएको हुनाले उहाँहरूलाई चाहिँ अब पुनः स्वास्थ्य सेवा कसरी दिने भन्ने ओरिएन्टेसन नभइसकेको भएर पनि होला उहाँहरू प्रक्रियामा हुनुहुन्छ होला गाउँपालिकामा। त्यसको अतिरिक्त पनि हामीले चाहिँ साउनमा केही औषधि जिल्लाबाट पनि पठाएका हौँ। साउनमा पठाएको औषधि सकियो अनि फेरि हामीले यति बेला पठाएको औषधि मैले जब त्यहाँ औषधि छैन भन्ने बित्तिकै हाम्रो औषधि कहिले गयो त भनेर यहाँ मैले जिल्लामा खोजी गर्दाखेरि त्यहाँ पालिका स्तरमा गयो, पालिकाबाट फेरि आफ्नो पालिकामा भएका स्वास्थ्य संस्थामा बाँड्न केही समय लाएर पक्कै पनि नेपाल सरकारले तोकेका सबै औषधि त हामीले पनि पठाउन सकेका छैनौँ, त्यो कुरा सत्य हो।
हजुर
तर सिटामोल मात्रै नभएर केही औषधि चाहिँ हामीले जिल्लाबाट पठाएका हौँ। पालिकामा गएको स्वास्थ्य संयोजकले चाहिँ मैले तुरुन्त यो खबर पाउनु बित्तिकै उहाँलाई सम्पर्क गरेँ, म आज बाँड्दैछु भन्नुहुन्थ्यो, सायद अहिले चाहिँ त्यो औषधि पुगिसकेको होला र फेरि हामीले पनि केही औषधि पठाउँदैछौँ।
सर, छैन पुगेको, छैन पुगेको। एक त औषधिको जब लिस्टिङ बन्छ भनिन्छ नि यो डिमान्ड एन्ड सप्लाई, त्यो डिमान्ड एन्ड सप्लाईको लेखाजोखा त तपाईँहरूले राख्नु नै होला, त्यसमा कुरा भएन। केही पनि छैन, बीपी जाँच्ने पनि कुनै तरिका छैन, कुनै बीपी जाँच्नलाई पनि गाह्रो छ, त्यहाँ मुसाले काटिदिइसक्यो, इक्विपमेन्टहरू काम नलाग्ने अवस्थामा छ, पेट दुख्ला मान्छेलाई, हात काट्ला, खुट्टा काट्ला, सर्पले टोक्ला, अन्य धेरै बिमारीहरू होलान्, के गर्ने त त्यतिन्जेलसम्म? यो सरकारी प्रोसिडियर, यो प्रोसेस, यसलाई कुरेर अब यहाँ गएको होला, उसले यहाँ पठाएको होला, फाइल त्यहाँ पुग्यो होला भन्ने मानिसले अब फार्मेसीमै किनेर खाइरहने सर, यो तदारुकता पुग्यो स्वास्थ्यसँग सम्बन्धित।
होइन होइन, एकदम हाम्रो सरकारले जिम्मा लिनुपर्छ त्यसमा। जब त्यहाँ छैन भनेपछि त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीको पनि दायित्व हो, स्थानीय निकायमा खबर गर्ने, हामीलाई पनि खबर गर्ने। अनि त्यसपछि
अनि सरकार भने चाहिँ को नि सर? जिम्मेवार निकाय होइन, सरकार भनेको।
सरकार भनेको स्थानीय निकायमा पालिका हो, अनि त्यसपछि जिल्लामा अब केन्द्रीय सरकारको प्रतिनिधि हामी हौँ।
मैले भनेको सरकार भने, सरकार भन्दा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न भन्न खोजेँ,
हजुर
तपाईँ हुनुभयो नि होइन। भनेपछि यो स्थितिको जानकारी तपाईँलाई थिएन, स्वास्थ्य चौकीको अथवा स्वास्थ्य केन्द्रको यो अवस्था छ भन्ने कुराको जानकारी तपाईँलाई थिएन।
हजुर।
हामीले रिपोर्ट बजाउनु मात्र होइन, यस बाहेक पनि त त्यहाँ यो रिपोर्ट नआएको भए त तपाईँलाई थाहा पनि हुने थिएन होला।
अब हो, कतिपय कुराहरू स्थानीय निकायमा काम गर्ने स्वास्थ्यकर्मी साथीहरूले चाहिँ जिल्लामा पनि खबर गर्नुपर्छ, मैले अघि नै भने। र त्यो भइसकेपछि हामीसँग स्टोरमा केही मात्रामा भएको बफर स्टकमा भएको औषधि हामीले तुरुन्त पठाउने प्रक्रिया गर्छौँ र जिम्मेवार लिएर हामीले चाहिँ संवेदनशील भएर पठाउनु पनि पर्छ र स्थानीय निकायसँग पनि उहाँहरूले चाहिँ माग्नुपर्छ। किनभने स्थानीय निकायमा पनि अब त 6 महिना 7 महिना भइसक्यो, अब बजेट आएको स्थानीय निकायले पनि दिनुपर्छ।
अब यो प्रोसेसलाई कति लाग्दो रहेछ? जस्तो औषधि सकिनु कति अगाडि निवेदन पठाउनु पर्ला अथवा त्यो माग फारम भनिन्छ अथवा के भनिन्छ त्यो पठाउनु पर्ला, अनि त्यसको प्राप्त भइसकेपछि त्यो स्वीकृत भएर आउन यो सबै प्रोसिड्योर भनेको कति दिने कार्य प्रोसिड्योर हो अथवा कति हप्ते अथवा कति महिने प्रोसिड्योर हो सर? यो प्रक्रिया कति?
यो महिने हप्ते नै होइन, किनभने मैले अघि नै भने 5 लाखसम्मको सरकारले चाहिँ अब एउटा प्रक्रियाबाट सूचना ननिकालिकन किन पनि किन्न सक्ने प्रक्रियामा गएर उहाँहरूले चाहिँ स्थानीय निकायले पठाउन सक्नुहुन्छ र त्यस कारण चाहिँ त्यो औषधि त तुरुन्त चाहिँ स्थानीय पालिकाले चाहिँ त्यो व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर हुन्छ,
बजेट नै त्यही गएछ भने उहाँहरूले त्यो गर्नुपर्छ। त्यही भनेर नै त्यो रेखदेख गर्नु लागि नै हामीले पालिका स्तरमा चाहिँ एउटा स्वास्थ्य संयोजक भनेर ज्येष्ठ कर्मचारी पठाएका छौँ, उहाँको पनि दायित्व हो।
हस् सर, हस् सर, धन्यवाद। अलि छिटोभन्दा छिटो पुर्याउने व्यवस्था गरिदिनु होला र मैले विश्वास के लिएको छु भने तपाईँ हाम्रो यो कुराकानी भइसकेपछि भोलि नै तपाईँले केही न कुनै न कुनै तदारुकता देखाउनुहुनेछ र तपाईँको भोलिको पहिलो कल यहीसँग सम्बन्धित हुनेछ। अहिले नै त म आशा गर्दिनँ, तर भोलि बिहानको तपाईँको पहिलो टेलिफोन कल यसै सम्बन्धी हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, बेला भएको छ ब्रेकको। ब्रेकपछि एउटा हृदय विदारक कथा लिएर आउँछौँ। यो कथा हेरिसकेपछि कसैलाई लाग्न सक्छ कसैको घरको सामान्य कथालाई किन टेलिभिजनमा देखाएको होला, तर यहाँ एक दलित महिलाको अधिकारको कुरा छ। एक बालिका जसले आफ्नो बुबा हुँदाहुँदै पनि जन्म दर्ता प्राप्त गर्ने अधिकारबाट वञ्चित भई देशै छोडेर जानुपर्ने अवस्थाको सृजना भएको छ। देशै छोडेर जानुपर्ने अवस्थाको सृजना भएको यो विषयसहितको हृदय विदारक रिपोर्ट यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयको फलोअप र विभिन्न नयाँ विषयहरूलाई अगाडि बढाउने क्रममा सर्वाधिक धेरै प्रश्न आएका दुईवटा विषयहरूको हामी आज कार्यक्रममा चर्चा गर्दैनौँ, यसको फलोअपको क्रममा छौँ। विशेष गरेर असहाय बालबालिका केन्द्र धापासीका विषयमा हामी कडा फलोअप गरिरहेका छौँ। हामी सम्बन्धित निकायसँग जवाफ मागिरहेका छौँ। कुनै पनि किसिमको दबाब, कुनै पनि राजनीतिज्ञको कल अथवा केही पनि नजाओस् भन्नका लागि हामी सचेत छौँ, त्यसबारेमा फलो गरिरहेका छौँ। त्यसै गरी गत कार्यक्रममा प्रस्तुत भएको श्याम परदेशीका सम्बन्धमा, जसले 300 भन्दा बढी परिवार भएको 7 गाउँलाई ठगेका थिए जाली फर्जी कागज बनाएर, त्यस विषयमा हामी फलोअप गरिरहेका छौँ। त्यसबारेमा आजको कार्यक्रममा प्रस्तुत गर्दैनौँ, आजको अर्को विषयतर्फ ध्यान दिन चाहन्छौँ। दर्शकहरू, हाम्रो यो कार्यक्रममा चप्पल हराएदेखि जहाज हराएसम्मका गुनासोहरू आउँछन्। आफ्नो विवेकको भरपूर प्रयोग गर्ने कोसिस गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। थरी थरीका पीडा बोकेका मानिसहरूलाई सकेसम्म हामी खाली हात हाम्रो ढोकाबाट बाहिर पठाउँदैनौँ। यस क्रममा दैनिक अनगिन्ती समस्याहरू हाम्रो टिमले टेलिभिजनमा नदेखाइकनै हल गरिदिन्छ। सबैभन्दा बढी पीडामा परेका महिलाहरूको वेदना हामीले सुन्नु परेको यथार्थ हामीसँग छ। धेरै समस्याहरूलाई तपाईँको यो घरायसी मामला हो भनेर टेलिभिजनमा देखाउँदैनौँ, तर कतिपय विषय सुन्दा व्यक्तिगत लाग्छ, अझ श्रीमान श्रीमतीका झगडा जस्ता मात्र लाग्छन्, तर बुझ्दै जाँदा समाजको एउटा ठूलो समस्याको प्रतिनिधि बनेर खडा भएको हुन्छ। आज नचाहँदा नचाहँदै त्यस्तै घटनाको पालो आयो। आजभन्दा करिब 6 महिना पहिले इन्दिरा विश्वकर्मा आफूलाई दलित भएकै कारणले श्रीमानले छाडेको, दोस्रो विवाह गरेको, आफ्नो विवाह दर्ता नगरिदिएको, जन्मिएकी छोरीको जन्म दर्ता नगरिदिएको र आफूले पाउनुपर्ने कुनै पनि अधिकार पाउनु त परै जाओस्, उल्टै डर, त्रास, धम्कीको त्रासमा बाँच्नु परेको भन्दै हाम्रो कार्यालय आएकी थिइन्। हामीले अन्य सयौं समस्या टेलिभिजनमा नदेखाइकनै समाधान गरिए जस्तै इन्दिराको समस्या पनि समाधान गराउन भरमद्दुर प्रयास गर्यौं, तर पीडक श्रीमानले उनलाई 2 लाख रुपियाँ लिएर आफूले भनेको कागजमा सही गर्न र आफ्नो जिन्दगीबाट टाढा जान धम्क्याएछन्। त्यसपछि इन्दिराले आफूलाई केही पनि नचाहिने, केवल छोरीको जन्म दर्ता बनाइदिए आफ्नो जीवन उनको जीवनमा कहिल्यै फर्केर नआउने प्रस्ताव पनि राखिन्। त्यो पनि मन्जुर भएन। उल्टो इन्दिराको डेरामा गुन्डाहरू सलबलाउन थाल्यो भन्छन् इन्दिरा। यो सबैबाट थाकेकी इन्दिरालाई लाग्यो कि हामीले पनि उनको पक्षमा उभिन सक्दैनौँ। हार खाएर उनले यो देश छाडी भारतमा रहेकी आफ्नै दिदीको परिवारसँग बस्ने निर्णय गरिन्। उनले आफ्नो टिकट काटिसकेपछि हामीलाई पनि यस विषयमा जानकारी गराइन्। हामीलाई थाहा छैन इन्दिराको यो विषय उनको घरको निजी मामिला हो या यो समाजका दलित र पीडित महिलामाथि हुने गरेको अन्यायको दर्पण हो। हामीले हेऱ्यौँ त केवल यिनबाट जन्मिएकी छोरीको मुहार जुन निश्चल थियो, जुन निरापराध थियो। यो रिपोर्ट हेर्नुहोस्। दलित भएकै कारण श्रीमानले आफ्नै छोरी समेत नचिनेको भन्दै हामीले तनहुँ डुम्रेकी इन्दिरा विश्वकर्माको विषयमा रिपोर्टिङ गर्यौं। रसुवाका चेतनाथ नेउपाने र इन्दिराबीच सम्बन्ध रहँदै गर्दा उनीहरूको एक छोरी पनि जन्मिइन् र चेतनाथले औपचारिक रूपमै छुट्टै कोठा लिएर काठमाडौँमा उनलाई राखे। तर चेतनाथले छोरीको जन्म दर्ता नै गर्न मानेनन्। श्रीमानले दलित भएकै कारण छोडेपछि इन्दिराले पटक पटक प्रहरीलाई गुहारिन्, तर प्रहरीले उनलाई बोलाएर सामान्य मेलमिलाप गराई छाडिदिने गर्यो र उनको श्रीमानले कहिले पनि इन्दिरासँगको विवाह दर्ता र छोरीको जन्म दर्ता गर्नै मानेनन्। कार्यक्रममा आएका सबै विषयहरू हामी प्रसारण गर्दैनौँ, त्यसमाथि व्यक्तिगत घर घरायसी विषयहरूबाट हामी अलग रहने कोसिस गर्छौँ, तर इन्दिराको विषयमा हामीले आँखा बन्द गर्न सकेनौँ। एक निर्दोष नाबालक छोरीको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने जन्म दर्ता जस्ता चिजका लागि हामीले पटक पटक चेतनाथलाई सम्पर्क गर्यौं र संवेदनशील हुन सुझायौं, तर जवाफमा चेतनाथले 2 लाख लिएर इन्दिरालाई आफ्नो बाटो लाग्न भने र शर्त मान्य भए आफूले भनेको कागजमा चुपचाप सही गर्न दबाब दिए।
कति उसले मलाई माया गरेको भनेर कति सम्झिन्छु तर हुँदैन रहेछ। कति तै पनि आउँछ कि भन्ने लाग्छ, आउँदैन।
अहिले पनि के आश लाग्छ, आउँछ होला ऊ भन्ने केही आश लाग्छ?
आउँछ कि भनेर ट्राई गर्छु तर फोन गर्दिनँ, एक दिन त गर्छ कि भनेर। त्यस्तो कहिले पनि मैले उसलाई टर्चर दिइनँ। त्यस्तो अहिले तँलाई मतलब छैन अरे, त जहाँ गयो भने जा, ऊ त्यस्तो भन्छ। अस्ति पनि म क्यास पैसा लिएर आएको छु, भेट रे मलाई, त आफ्नो कागज लिएर आउँछु म, साइन गर यस्तो उस्तो भन्यो।
माया प्रेम भयो, सँगै बसे र एक छोरीको जन्म पनि भयो, तर छोरीको अधिकार माग्दा श्रीमान टाढा मात्रै भएनन्। इन्दिराका अनुसार उनीमाथि सुरक्षाको समेत खतरा बढ्यो। प्रहरी प्रशासनले पनि आफ्नो गुहार खासै नसुनेपछि इन्दिरा बेसहारा भएको महसुस गर्न थालिछन्।
यसले यसरी न्युजमा यताउति गयो भने यसलाई मारिदिन्छु, यस्तो गर्छु उस्तो भने। पहिला बसेको रुममा नि मान्छे लिएर गएको थियो अरे। मलाई फोन आयो, म रुममा थिइनँ, यहाँको मान्छे लिएर आएको ह तेरो बुढोले यताउति भन्नुभयो। त्यही भएर म एक्लै बस्थेँ, गाह्रो भयो। त्यही भएर यहाँ साथीकोमा, मेरो दिदीले साथीकोमा ल्याएर छोडिदिएको हो। त्यही भएर मेरो ज्यानको दाबी हुन्छ भनेर दिदीले उतै बोलाउनु भएको, त्यही भएर म उतै नै जानु लाग्छ।
आफूलाई झुक्क्याएर दोस्रो विवाह गरिसकेका श्रीमान चेतनाथले कोठा भाडा समेत तिर्न छाडेपछि, मान्छे लगाएर मानसिक यातना दिन थालेपछि र सम्पर्कविहीन हुन थालेपछि इन्दिरालाई यो सहर, यो गाउँ मात्र होइन, पुरै समाजदेखि नै निराशा जाग्यो। न्याय र अधिकार माग्ने सबै ढोका बन्द भएपछि गाउँ ठाउँ मात्र होइन, देश नै बिरानो लाग्न थाल्यो र इन्दिरा यो मुलुक नै छोड्ने निर्णयमा पुगिन्। यो थाहा पाएपछि हामी उनी बसेको ठाउँ पुग्यौँ। हामी पुग्दा इन्दिरा देश छाड्नका लागि सामानहरू मिलाउँदै रहेछन्, प्याकिङ गर्दै रहेछन्।
म यो ठाउँ छोडेर जाँदैछु, हजुरको यो ठाउँ हजुरलाई नै होस्, के गर्नु, हजुरले उ गर्नुभयो, त्यही भएर म यो ठाउँ छोडेर मलाई यहाँ बस्न सकिनँ, डर भयो, त्यस कारणले म यो देशै छोडेर जाँदैछु। हजुरको देश हजुरले नै बस्नुहोस्, राम्रो गर्नुहोस्। जुन दिन तपाईँलाई आफ्नो छोरी हो भन्ने लाग्छ त्यो दिन सम्पर्क गर्नुहोला। मलाई तपाईँको सम्पत्ति पनि चाहिएन, तपाईँको पैसा पनि चाहिएन, तपाईँको पैसाको लागि मैले माया गरेको पनि होइन, त्यसैले म यो नेपाललाई छोडेर जाँदैछु।
जातीय विभेदको शिकार भएको ठानेकी इन्दिरालाई अगाडिको बाटो थाहा छैन, तर बेकसुर सानी छोरीको भविष्यको मात्रै चिन्ता छ। भारतको दिल्लीमा उनकी दिदीको परिवार बसोबास गर्छ। चेतनाथलाई उनी अझै पनि सुखी जीवनको शुभकामना दिन्छन् र छोरीको जन्म दर्ता गरिदिए आफूलाई अरू केही पनि नचाहिने भन्दै भक्कानिन्छन् इन्दिरा।
गल्ती गरिहाल्यो, दुइटालाई मिलाएर राख्छ ऊ यताउति त्यस्तो भन्यो। घर गएर बस्दाखेरि फ्यामिली सबै मिलेर, उसको भाउजूहरू सबै मिलेर देखावटी गरे, मलाई सबै बनाइदिन्छ तेरो बिहा दर्ता उ गर्छ त्यस्तो भन्यो मलाई। पछि अहिले नम्बर छ उसको भाउजूको, फोन गर्दा हामीलाई केही मतलब छैन, तेरो मान्छेलाई खोज, जे गर्नु हो गर, नभए प्रमाण लिएर आउने त्यस्तो भन्छन्।
छोरीले बुवा खोज्दिन?
खोज्छ नि फोटो, मेरो बाबा अफिस जानुभयो, एक महिनामा आउनुहुन्छ, मेरो बाबाले मलाई धेरै माया गर्नुहुन्छ त्यस्तो भन्छ नि।
मामुले मेरो मोबाइलमा फोटो मामु दे त म बाबाको फोटो हेर्छु भन्दै हेर्छ।
यसरी न्यायका लागि लड्दा लड्दा थाकेकी इन्दिराको उठीबास लाग्यो। एउटा मानिसलाई माया र विश्वास गरेको सजाय चुपचाप सहेर इन्दिरा 4 वर्षकी छोरीलाई च्यापेर एउटा यात्रामा हिँडिन्। आधुनिक र विवेकी भइसकेको नाटकमा रमाएको यो समाजका धेरै इन्दिराहरू छन् जो चुपचाप अन्याय सहन बाध्य छन्, गाउँबाटै निकालिन बाध्य छन् र गन्तव्यविहीन जीवनको यात्रामा उठीबास लगाइन बाध्य छन्। हामी इन्दिराको नयाँ यात्राको साक्षी भयौँ कि चुपचाप हेरेर बस्ने लाक्षी भयौँ थाहा छैन, तर इन्दिरा र उनकी 4 वर्षीय छोरीलाई बस पार्कसम्म पुर्याइदियौँ र भारी हृदय बोकेर बाई बाई गर्यौँ। यो धरतीमा जन्मिएकी एउटी बालिका जसले आफू जन्मनुको प्रमाण भनिने जन्म दर्ता नामको एउटा कागजको टुक्रो माग गर्दा देश नै छोड्न विवश हुनु पर्यो। शुभ यात्रा इन्दिरा। दर्शक महानुभावहरू, यस विषयमा हामीले थप भन्नुपर्ने विषय केही पनि छैन। यस्ता धेरै मानिसहरूको प्रतिनिधि कथा, इन्दिराको कथा हामीले प्रस्तुत गरेका छौँ। आजका लागि कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।